नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। किष्किन्धाकाण्ड सर्ग 43, उत्तर दिशातिर बानरहरूको प्रस्थान। आफ्नो ससुरालाई पश्चिम दिशाको हालखबर सुनाइसकेपछि सबै कुरा जान्ने बानर राज सुग्रीव शतबली नाम गरेको बानरलाई रामचन्द्रको तथा आफ्नो हित गर्ने कुरा भन्न लागे। आफू समानका 100,000 वनवासी बानरहरूलाई र यमराजबाट उत्पन्न भएका आफ्ना सबै मन्त्रीहरूलाई साथमा लिई हिमालय पर्वतलाई आफ्नो कर्णफूल बनाइराखेको अर्थात् हिमालयले शोभित भएको उत्तर दिशातिर जाऊ र रामचन्द्रकी यशस्विनी सीताको जताततै खोज खबर गर। अर्थ जान्नेहरूमा हे श्रेष्ठ, हे शतबल, यस कामबाट हामी निवृत्त हुन सक्यौँ र रामचन्द्रको भलो गर्न सक्यौँ भने हामी सबै ऋणबाट मुक्त भई कृतार्थ हुने थियौँ। महात्मा रामचन्द्रले हाम्रो भलो गरेका छन्, हामीले पनि यसको सट्टामा उनको भलो गर्न सक्यौँ भने हाम्रो जीवन सफल हुनेछ। जसले आफ्नो कुनै उपकार गरेको छैन त्यस्ता प्रार्थीको समेत मनोरथ सिद्ध गर्न सकियो भने जन्म सफल हुन्छ भने जसले पहिले नै उपकार गरिसकेको छ त्यस्ताको भलो गर्नमा त कुरै छैन। यस किसिमको विचार मनमा लिई मेरो भलो गर्न खोज्ने तिमीहरूले जुन प्रकारले सीताको पत्तो लगाउन सक्दछ सो काममा उद्योग गर्नु। शत्रुको देश जित्ने यी नरश्रेष्ठ रामचन्द्र सबै प्राणीहरूका लागि मान्य छन् र हामीहरूमाथि यिनी प्रेम गर्दछन्। तसर्थ आफ्नो बुद्धि तथा पराक्रमद्वारा तिमीहरूले मैले बताउन लागेको अनेक दुर्गम स्थान, नदी तथा पर्वतहरूमा गई सीताको पत्ता लगाउनु पर्यो। म्लेच्छ, पुलिन्द, शूरसेन, प्रस्थल, भरत, मद्र देशसहितको कुरु, कम्बोज, वरद, यवन तथा शकहरूको देशमा सहरमा खोजेर हिमालय पर्वतमा खोज। लोग्र, पद्म, देवदारूको वनमा पनि जताततै सीतासहितको रावणको पत्ता लगाओ। देवता र गन्धर्वले वास गरिएको सोमाश्रममा गई बडे मानको शिखर भएको काल नामक पर्वतमा जाओ र यस पर्वतका ठूला ठूला गुफा तथा दुर्गम ठाउँमा कुनै प्रकारको खोट नभएकी रामपत्नी सीतालाई खोज। सुवर्ण गर्भ यस विशाल पर्वतबाट अगाडि लागेपछि तिमीहरू सुदर्शन नाम गरेको पर्वतमा पुग्नेछौ। यसपछि तिमीहरू चराचुरुङ्गीको निवासस्थान, पंक्षीहरूले भरिभराउ भएको, नाना प्रकारका रुखले शोभित भइराखेको देवसखा नाम गरेको पर्वत भेट्नेछौ। यसका सुवर्णमय वनमा, गुफाहरूमा तथा पानीका खोला नालामा जताततै सीतासहित रावणको खोज पत्ता लगाए। यहाँबाट अगाडि लागेपछि तिमीहरूले 100 योजनसम्म फैलिएको एउटा मैदान भेट्नेछौ। यहाँ नदी, रुख तथा पहाड पर्वत केही पनि छैन। कुनै जीव जन्तु यहाँ बसेका छैनन्। यस डरलाग्दो मैदानलाई पार गरेर सेतो वर्ण भएको कैलाश पर्वतमा पुगेपछि तिमीहरू प्रसन्न हुनेछौ। यहाँ सेतो बादलको जस्तो वर्ण भएको सुनै सुनले सिँगारिएको विश्वकर्माले बनाएको कुबेरको रमणीय घर छ। यस घरमा धेरै धेरै कमल फुलिराखेको, हाँस तथा करण्डा आदि गरिएका पंक्षीहरूले परिपूर्ण भएको, अप्सराहरू बस्ने गरेको एउटा ठुलो तलाउ छ। सबै प्राणीले नमस्कार गर्नुपर्ने योग्यका यक्षहरूका राजा श्रीमान कुबेर गुह्यकहरूको साथमा यहाँ आनन्दसँग बस्दछन्। त्यस कैलाशको चन्द्रमा जस्ता चहकिला पर्वतहरूमा जताततै सीतासहित रावणको खोज खबर गर्नुपर्दछ। कौञ्चगिरीमा पुगेपछि तिमीहरू बडो सावधानीसँग यसका गुफामा पसे, कारण यी गुफाहरू बडा दुर्गम छन्। यहाँभित्र पस्न बडो गाह्रो छ भन्ने लोकको भनाइ छ। यहाँ सूर्य समानका तेजस्वी महात्मा ऋषिहरू बस्दछन्। देवताहरू समेत यिनको पूजा गर्दछन्। यिनीहरू स्वयं देवरूप छन्। कौञ्च पर्वतका अरू अरू गुफामा, साना तथा ठुला टाकुरामा, बीचबीचका खाल्टामा तथा फेदमा जताततै राम्रोसँग खोजे। यही मानस पर्वत छ जसलाई देख्दैमा मनको अभिलाषा पूर्ण हुन्छ।
यहाँ कुनै रुख छैनन्, तर चराहरूको भने यो बस्ने ठाउँ हो। कुनै प्राणी तथा राक्षस देवता समेत यहाँ जान सक्दैनन्। तिमीहरूले यस पर्वतका टाकुरा तथा गुफामा जताततै सीतालाई खोजे। कौञ्च पर्वतबाट अगाडि लागेपछि मैनाक पर्वत भेटिन्छ। स्वयं मय दानवले यहाँ आफ्नो घर बनाइराखेको छ। यहाँका टाकुरा, ढुङ्गा तथा गुफाहरूमा खोजे। यहाँ अश्वमुखी आइमाईहरूको पनि घर छ। यसलाई पार गरेपछि तिमीहरूले सिद्धहरूले बस्ने गरेको आश्रम देख्नेछौ। सिद्ध, वैखानस, बालखिल्य तपस्वी यहाँ बस्दछन्। यी पापरहित सिद्ध तपस्वीहरूलाई नमस्कार गर्नु र नम्रतापूर्वक यिनीसित सीताको हालखबर सोध्नु। सुवर्णमय कमलले ढकमक्क भइराखेको वैखानस नाम गरेको त्यहाँ एउटा तलाउ छ। मध्याह्न कालमा सूर्य समानका चहकिला र राम्रा राम्रा हाँस भ्रमण गरिरहन्छन्। कुबेरको सवारीको सार्वभौम नाम गरेको हात्ती सदा आफ्ना हात्तीनीहरूलाई साथमा लिएर यस ठाउँमा आउँछ। यस सरोवरभन्दा पछिको जग्गामा सूर्य, चन्द्र, नक्षत्र, मेघ यी कोही पनि देखिने छैनन्। आदि अन्त नभएको आकाश मात्र देखिनेछ। तर देवतुल्य त्यहाँ विश्राम गर्ने तपस्या सिद्ध भइसकेका महर्षिहरूको तेजले यो जग्गा सूर्यको किरण जत्तिकै चहक भएको देखिन्छ। यस देशलाई पार गरेपछि शैलोदा नाम गरेको नदी भेटिनेछ। यसको दुवैपट्टिको किनारामा किचक नाम गरेका बाँस उम्रिराखेका छन्। यिनै बाँसले सिद्धहरूलाई पारिपट्टि र फेरि वारिपट्टि लिएर आउँछन्। यहाँ पुण्यात्माहरूले वास गरेको उत्तर कुरु नाम गरेको देश छ। सुवर्णमय कमल भएको तलाउको पानीले यहाँ बस्नेहरूले तर्पण गर्दछन्। निलो पन्नाको पात लागेका सुवर्णमय राता राता कमलले गर्दा सुशोभित भइरहेका यहाँ हजारौँ नदी छन्। धेरै धेरै मोल पर्ने मणि रत्नले गर्दा तथा सुवर्णमय केसर भएका कमलले गर्दा यहाँका जलाशय मध्याह्नकालको सूर्य झैँ टल्कने देखिन्छन्। यो देश चारैतिरबाट नीलकमलको वनले बेरिएको छ। बाटुला मोती र धेरै मोल पर्ने मणिले युक्त भएको अग्ला अग्ला सुवर्णमय तीरले गर्दा यहाँका नदीहरूको शोभा भइरहेको छ। अनेक रत्नयुक्त भएका नाना रङका राम्रा राम्रा पर्वत यी नदीहरूको बीचमा रहेका छन्। आगो जस्तो चहक भएका यी सुवर्णमय पर्वतमा सदा सर्वदा फूल फल लाग्ने रुखहरू छन् र चराचुरुङ्गीले यिनलाई टम्म भरिराखेका छन्। कुनै कुनै रुखका गन्ध, रस तथा स्पर्श सबै नै दिव्य छन्। यिनीहरू सबै अभिलाषा पूर्ण गर्दछन्, नाना प्रकारका वस्त्र उत्पन्न गर्दछन्। आइमाई तथा लोग्ने मानिसले धारण गर्ने योग्य मोती, पन्ना आदि गरिएका रत्नले सुशोभित भएका नाना रङका आभूषण गहना समेत यी रुखहरूमध्ये कसै कसैले उत्पन्न गर्दछन्। कुनै कुनै रुख सबै ऋतुमा सुखपूर्वक उपभोग गर्ने हुने वस्तु उत्पन्न गर्दछन्। कुनै चाहिँ धेरै धेरै मोल पर्ने नाना रङका जुहारत फलाउँछन्। कसैमा राम्रा राम्रा रङ्गी बिरङ्गी बिछौना भएका पलङ र कसैमा मनलाई आनन्द गराउने नाना प्रकारका माला फुल्दछन्। धेरै मोल पर्ने पिउने पदार्थ, अनेक प्रकारका खाने चिजबिज, गुण, रूप र यौवनले युक्त भएका आइमाईलाई यहाँका रुखबाट उत्पन्न हुन्छन्। अति उज्यालो मुख भएका गन्धर्व, किन्नर, सिद्ध, नाग र विद्याधरहरू यहाँ सदा सर्वदा आफ्ना आफ्ना स्वास्नीलाई साथमा लिई विहार गर्दछन्। यी सबै पुण्यात्मा छन्, रतिमा तत्पर छन् र कामासक्त भई आफ्ना स्त्रीको साथमा यहाँ बस्दछन्। यहाँ सदा चर्को हाँसको स्वरको साथ गाना बजानाको जो शब्द सुनिन्छ त्यसैले सबै प्राणीको मनलाई आनन्द गराइदिन्छ। यहाँ कोही पनि अप्रसन्न छैन, कोही पनि खराब काम गर्नपट्टि लागेका छैनन्। यहाँ त सबै राम्रा राम्रा गुणको दिन पर दिन वृद्धि भइरहेको देखिन्छ। यस पर्वतलाई नागेर गएपछि उत्तर समुद्र भेटिनेछ। यस समुद्रको बीचमा सुनै सुनको सोमगिरी नाम गरेको पर्वत देखिनेछ। यस प्रदेशमा सूर्यको प्रकाश छैन तापनि यही पर्वतको तेजले गर्दा यो सूर्य समान प्रकाशमान भइरहेको छ। सूर्य नारायणले आफ्नै तेजले यसलाई उज्यालो दिइरहेका हुन् कि जस्तो भान हुन्छ। यहाँ विश्वात्मा एकादश मूर्ति भगवान शम्भु देवेश ब्रह्म बस्दछन् र अनेक महर्षिले यिनको सेवा गर्दछन्। यसकारण तिमीहरूले कदापि उत्तर कुरुमा नजानु। महर्षिहरू बाहेक अरू कसैको त्यहाँ जाने सामर्थ्य छैन।
यस सोमगिरी पर्वतमा देवताहरूलाई समेत जान कठिन छ। तिमीहरूले यस पर्वतलाई हेर्नु र चाँडै नै फर्किहाल्नु। तसर्थ हे बानर श्रेष्ठ हो, बानरहरूको यहीँसम्म जाने सामर्थ्य छ। योभन्दा पछिको जग्गामा न सूर्यको प्रकाश छ, न त्यहाँ जाने व्यवस्था छ। तसर्थ यसको विषयमा मलाई केही थाहा छैन। मैले जति ठाउँको नाम लिएँ ती सबैमा तिमीहरूले खोजे। मैले नभनेको ठाउँमा पनि आफ्नो बुद्धि अनुसार खोज खबर गरे। वायु र अग्नि समानको पराक्रम भएका हे बानर हो, यति गर्नाले रामचन्द्रको र मेरो समेत बडो मनपर्ने काम हुनेछ। सीताको पत्ता लगाउने तिमी हामी सबै निसन्देह कृतकृत्य हुनेछौँ। हे बानर हो, रामचन्द्रलाई मनपर्ने यति धेरै काम गरिसकेपछि म तिमीहरूलाई रमणीय तथा उत्तम उत्तम पदार्थले सन्तुष्ट गर्नेछु। तिमीहरूको कुनै शत्रु रहन पाउने छैन। मबाट खाना दानाको बन्दोबस्त भई तिमीहरू आफ्ना आफ्ना स्वास्नीका साथमा प्रसन्नतापूर्वक पृथ्वीमा भ्रमण गर्नेछौ।